सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले नेपाल प्रहरीको लिखित परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भइसकेको छु। साथीहरू, मैले यसमा नेपाल प्रहरीका तिथिमितिहरू सम्बन्धी सम्पूर्ण जानकारी गराएको छु। तपाईहरूलाई कुन मितिमा के भएको थियो, कुन मितिमा के स्थापना भएको थियो भन्ने विषयमा विशेष गरी जानकारी गराएको छु। साथीहरू, यसमा मैले भाग 1 र भाग 2 गरेर दुईटा भिडियो बनाएको छु।
भाग 1 मैले पहिला नै उपलब्ध गराइसकेको छु र साथीहरू आज म भाग 2 लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। साथै तपाईहरूलाई कुन विषयमा के जानकारी चाहिएको हो त्यो विषयमा पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथीहरू, हामी लोकसेवाका सम्पूर्ण जीके प्रश्नहरू ल्याएर भिडियो बनाउने गरेका छौँ। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुहोला। अब लाग्छौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 41 मा छ, कानुनी शाखा प्रपका को स्थापना कहिले भयो? यो प्रपका भनेको प्रहरी प्रमुख कार्यालय भनेको साथीहरू, यो छोटकरीमा दिएको छु। यसको उत्तर छ 2043 सालमा। प्रश्न नम्बर 42मा छ, कम्प्युटर शाखाको कहिले स्थापना भयो? यसको उत्तर छ 2043 7 महिना 8 गते। प्रश्न नम्बर 43 मा छ, केन्द्रीय प्रहरी कुकुर तालिमको स्थापना कहिले भयो? केन्द्रीय प्रहरी कुकुर तालिमको स्थापना कहिले भयो? यसको उत्तर छ 2047 5 महिना 12 गते। केन्द्रीय प्रहरी कुकुर तालिमको स्थापना 2047 5 महिना 12 गते भयो। प्रश्न नम्बर 44 मा छ, छायाचित्रकारिता शाखाको स्थापना कहिले भयो? यसको उत्तर छ 2017 सालमा। यो भनेको प्रहरी प्रमुख कार्यालयमा नै हो। प्रश्न नम्बर 45 मा छ, प्रहरी झण्डा र मोनोग्राफ लागू कहिले भयो? प्रहरी झण्डा र मोनोग्राफ लागू कहिले भयो? यसको उत्तर छ 2021। प्रहरी झण्डा र मोनोग्राफ लागू 2021 मा भयो। प्रश्न नम्बर 46 मा छ, खाकी रङको प्रहरी पोसाकको प्रचलन कहिले भयो? खाकी रङको प्रहरी पोसाकको प्रचलन कहिले भयो? यसको उत्तर छ 2012। प्रश्न नम्बर 47 मा छ, रिक्रुट तालिमको सुरुवात कहिले भयो? यसको उत्तर छ 2019 ज्येष्ठमा। प्रश्न नम्बर 48 मा छ, हाते जेनेरेटरबाट चल्ने 400 थान चाइनिज आकाशवाणी रेडियो सेट नेपाल प्रहरीलाई कहिले प्राप्त गर्यो? यसको उत्तर छ 2019। हाते जेनेरेटरबाट चल्ने 400 थान चाइनिज आकाशवाणी रेडियो 2019मा नेपाल प्रहरीलाई उपलब्ध गराएको छ। प्रश्न नम्बर 49 मा छ, नेपाल प्रहरी तालिम नियमावली प्रकाशन तालिमको पाठ्यक्रम निर्धारण कहिले भयो? यसको उत्तर छ 2019। नेपाल प्रहरी तालिम नियमावली प्रकाशन तालिमको पाठ्यक्रम निर्धारण कहिले गर्यो? यसको उत्तर छ 2019। प्रश्न नम्बर 50 मा छ, 10 वर्षे प्रहरी सुधार आयोजना कहिले भयो? 10 वर्षे प्रहरी सुधार योजना कहिले भयो? यसको उत्तर छ 2031। प्रश्न नम्बर 51 मा छ, एसपी दरबन्दी कहिले कायम गर्यो? यसको उत्तर छ 2022। एसपी दरबन्दी 2022मा कायम गरेको हो। प्रश्न नम्बर 52 मा छ, राष्ट्रिय अनुसन्धान विभागलाई कहिले प्रहरी प्रधान कार्यालयको मातहतमा राखियो? राष्ट्रिय अनुसन्धान विभागलाई कहिले प्रहरी प्रधान कार्यालयको मातहतमा राखियो? यसको उत्तर छ 2017। 2017 सालमा राष्ट्रिय अनुसन्धान विभागलाई प्रहरी मातहतमा राखिएको छ। प्रश्न नम्बर 53 मा छ, नेपाल प्रहरीको तर्फबाट अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा जनसम्पर्क शाखा डट भनेको छ। यसको उत्तर 2043 मा 43 हो। प्रश्न नम्बर 54 मा छ, प्रथम पटक सहभागिता जनाएको कहिले हो? प्रथम पटक सहभागिता जनाएको कहिले हो? यसको उत्तर छ 2013मा। यसै गरी प्रश्न नम्बर 55 मा छ, 75 जिल्लामा जिल्ला प्रहरी कार्यालयको स्थापना कहिले भयो? 75 जिल्लामा जिल्ला प्रहरी कार्यालयको स्थापना कहिले भयो? यसको उत्तर छ 2018। प्रश्न नम्बर 56 मा छ, प्रहरी प्राविधिक नियमावलीको व्यवस्था कहिले भयो? प्रहरी प्राविधिक नियमावलीको व्यवस्था कहिले भयो? यसको उत्तर छ 2047 साउन 2 गते। यसै गरी प्रश्न नम्बर 57 मा छ, लागु औषधि नियन्त्रण कानुन कार्यान्वयन एकाइको व्यवस्था कहिले भयो? लागु औषधि नियन्त्रण कानुन कार्यान्वयन एकाइको व्यवस्था कहिले भयो? यसको उत्तर छ 2047 चैत्रमा भएको छ।
यसैगरी प्रश्न नम्बर 58मा छ, अञ्चल प्रहरी कार्यालयलाई क्षेत्रीय प्रहरी एकाइमा कहिले भयो? यसको उत्तर छ 2048 कार्तिक 18मा भयो। यसैगरी प्रश्न नम्बर 59मा छ, नेपाल प्रहरी मानव अधिकार एकाइको स्थापना कहिले भयो? नेपाल प्रहरी मानव अधिकार एकाइको स्थापना कहिले भयो? यसको उत्तर छ 2059 माघ 2 गते। यसैगरी प्रश्न नम्बर 60मा छ, सशस्त्र प्रहरी बलको स्थापना कहिले भयो? सशस्त्र प्रहरी बलको स्थापना कहिले भयो? यसको उत्तर छ 2058 माघ 9 गते। यसैगरी प्रश्न नम्बर 61मा छ, तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको रूपमा कहिले विकास गरियो? तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको रूपमा कहिले विकास गरियो? यसको उत्तर छ 2049। प्रश्न नम्बर 62मा छ, सर्वप्रथम संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनाका लागि नेपाल प्रहरी युगोस्लाभियामा खटियो, कहिले खटियो? यसको उत्तर छ 2048 फागुन 19 गते। प्रश्न नम्बर 63मा छ, मानव स्रोतको स्थापना कहिले भयो? मानव स्रोतको स्थापना कहिले भयो? यसको उत्तर छ 2061 वैशाख 17 गते। 2061 वैशाख 17 गते भयो। प्रश्न नम्बर 64मा छ, नेपाल प्रहरी मानव अधिकार एकाइको स्थापना कहिले भयो? नेपाल प्रहरी मानव अधिकार एकाइको स्थापना कहिले भयो? यसको उत्तर छ 2058 माघ 9 गते। यसैगरी प्रश्न नम्बर 65मा छ, 5 विकास क्षेत्रमा क्षेत्रीय प्रहरी समाचार कक्षको स्थापना कहिले भयो? 5 विकास क्षेत्रमा क्षेत्रीय प्रहरी समाचार कक्षको स्थापना कहिले भयो? यसको उत्तर छ 2052 साउन 1 गते। प्रश्न नम्बर 66मा छ, प्रहरी प्रधान कार्यालयमा कानुनी शाखाको स्थापना कहिले भयो? यसको उत्तर छ 2043 सालमा। प्रश्न नम्बर 67मा छ, ट्राफिक प्रहरीको लागि सेतो र निलो सेरिमोनियल पोसाकको व्यवस्था कहिले भयो? यसको उत्तर छ 2020 सालमा। साथीहरू, तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला र हामीलाई फलो गर्न नभुल्नुहोला। यसैगरी प्रश्न नम्बर 68मा छ, प्रहरी सुधार समितिको प्रतिवेदन स्वीकृत कहिले भयो? यसको उत्तर छ 2021 चैत्र 10 गते। प्रश्न नम्बर 69मा छ, 10 वर्षे प्रहरी सुधार योजना लागू कहिले भयो? यसको उत्तर छ 2031 सालमा। यसैगरी प्रश्न नम्बर 70मा छ, घोडचटी प्रहरीको व्यवस्था कहिले भयो? घोडचटी प्रहरीको व्यवस्था कहिले भयो? यसको उत्तर छ 2034 सालमा। यसैगरी प्रश्न नम्बर 71मा छ, घुम्ती पर्यटन प्रहरीको व्यवस्था कहिले भयो? यसको उत्तर छ 2034 चैत्र 12 गते। यसैगरी प्रश्न नम्बर 72मा छ, प्रहरी परिवार महिला सङ्घको स्थापना कहिले भयो? यसको उत्तर छ 2041 जेठ 4 गते भयो। 2041 जेठ 4 गते प्रहरी महिला परिवारको सङ्घको स्थापना भयो। यसैगरी प्रश्न नम्बर 73मा छ, काठमाडौँमा 125 जनाको महिला प्रहरीको स्थापना कहिले भयो? यसको उत्तर छ 2040 सालमा। 2040 सालमा भयो यसको उत्तर। प्रश्न नम्बर 74मा छ, नेपाल प्रहरीको सबै दर्जाको रासनको व्यवस्था कहिलेदेखि गरियो? यसको उत्तर छ 2030 भदौ 25 गते। प्रश्न नम्बर 75मा छ, नगर प्रहरीको स्थापना कहिले भयो? यसको उत्तर छ 2022 भदौ 5 गते। यसैगरी प्रश्न नम्बर 76मा छ, ट्राफिक सप्ताह कहिले मनाउन सुरु गरियो? यसको उत्तर छ 2029 सालमा। साथीहरू, आजको लास्ट क्वेसन रहेको छ, महिला प्रहरीको संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना संलग्नता कहिले भयो? यसको उत्तर छ 2049 सालमा। महिला प्रहरीको संयुक्त राष्ट्रसङ्घको शान्ति संलग्नता 2049 सालमा भएको छ। हस्त साथीहरू, मैले तपाईहरूलाई नेपाल प्रहरीको तिथिमिति सम्बन्धी सम्पूर्ण भाग 1 र 2 मा उपलब्ध गराएँ। साथीहरू, तपाईहरूले हाम्रो अरू नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल बटनलाई पनि प्रेस गरिदिनुहोला। तपाईहरूलाई कुन विषयमा के जानकारी चाहिएको छ त्यो विषयमा हामीलाई कमेन्ट गरिदिनुहोला। तपाईहरूलाई म अझ धेरै भन्दा धेरै नेपाल प्रहरीको, नेपाल एपिएफ, नेपाल आर्मी, लोकसेवाका जीके प्रश्न र सम्पूर्ण तपाईहरूलाई जानकारी गराउने बाचा गर्दै हस्त साथीहरू, आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।